पर्दैन, घारी पुरा चिल्लो मूल बाटो छ तुम्मा। हो, अस्ति हामी हिँडेको।
अस्ति हामी त घारी घारी।
तपाईँ परबाट हिँड्नु भने म पनि त हिँडेको थिइनँ यो बाटो, म त भर्खर त चिनेको। म पनि आएको त्यो तुम्मा हिँडेर हिँडेकै बाटो हिँड्थ्यौँ। अरूले गर्दा यता छ बाटो पनि।
म त झन् यता तलको घारी पो पेलिन्छ।
त्यो त हुँदैन अहिले त मूल बाटो पहिलेको त। कोक पकडै छैन अझै। बाटो यता जानु मात्र, यता सट्टै जाँदा हुन्थ्यो त हुन्न। पापालाई त जानु भन कान्छी। कान्छी कहाँ हिँडेको? कहाँ? सोल्टी भेट्नु गएको रे अहिले नै? ल्याउनु आइसक्यो दिन्छ त फेरि कुरा। मान्छे के अरे, पैसाको बोट लगाएको रहेछ है साथीहरू। अहिले चाहिँ हामी साथीहरू र दु:ख कामको अथवा बर्खीको निम्तोमा जाँदैछौँ अथवा निम्तो मान्न। के भयो त अरे? यसरी जाँदैछौँ साथीहरू। बाटोमा यहाँनिर घारी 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 छ। बर्खाको बेला भएर पनि हो, यति घारी सामान्य कुरा हो। अनि जत्रततै प्रायः बाटोहरू घारी नै हुन्छ। मान्छे धेरै हिँड्ने जस्तो छ आज। बाटो यही रहेछ नि त्यहाँ जानुको लागि सिधा ल। यो बाटो चाहिँ मलाई थाहै छैन। यहाँ अगाडि तुम्मा जाँदै हुनुहुन्छ, यहाँ फुच्ची केटी, दाजु पारिपट्टि पुगिसक्यो। हजुर, हिँड्नु नि, हिँड्नु। यो खोल्सीको पुल हो साथीहरू, टक्क यसरी तर्नुपर्छ। र आजको भिडियोमा चाहिँ त्यही नै हो। त्यहाँ अब चोखिने कामहरू अब सकेको थिएन भने म तपाईँहरूलाई लिम्बू संस्कार अनुसार कसरी चाहिँ खार्सी हुन्छ, चोखिन्छ भन्ने कुराहरू पनि देखाउँछु। अब हामी हाम्रो टाइममै जाँदैछौँ।
पानी बाटो हिलो भयो
सफा गरेको? हो, यस्तो ज्ञान हुनुपर्छ नि त। त्यो नै साथीहरू, म त्यो टाइममै पुगेँ भने त्यहाँ त्यो जुन कुराहरू चोखिने खार्सी हुने कुराहरू पनि म देखाउनेछु। अब लिम्बू संस्कार अनुसार चाहिँ के के गरिन्छ भन्ने कुराहरू देख्न सक्नुहुनेछ, होइन? भिडियो चाहिँ अन्तिमसम्म हेर्दै रहनु होला।
हामी पुरा ठुलो पुल तर्दैछौँ साथीहरू। यसै है पुगेर आइसक्यो त, पुग्यो अरे भरे।
मकै जाँदै हुन्थ्यो तपाईँहरूको पालो चाहिँ।
अँ
हामी चाहिँ मासु फेलमासु खाएर आएको। तपाईँहरूको हकमा खाएर आउनु।
हामी एउटा खोल्सा कटिवरी यता आइपुग्यौँ साथीहरू। अब हामी पुग्नु चाहिँ 10 मिनट लाग्छ होला। यहाँ बाटो यस्तो छ, गाउँघरको बाटो होइन, बर्खाको बाटो यस्तै त हो। झाडी टुक्का होइन, अनि त्यो माथि पानी पर्छ, साह्रै मजा आउँछ क्या, शीत हुन्छ। के गर्ने, यस्तै छ गाउँघरमा, हिँड्नै पऱ्यो, दुःख गर्नै पऱ्यो होइन। दक्षिण दाजु कहाँ गयो? दक्षिण दाजु कहाँ जानुभएको तपाईँ? लुखुर लुखुर।
दुःख काममा निम्तो मान्नु हिँडेको।
ए नस्पति स्याउदैन अब, नस्पति होला यो नि त
स्याउदाना हो,
हो है, होला हुन त त्यस्तै त्यस्तै।
पर ढाडेमा पल्लो ढाडेबाट हामीले लिएको थियौँ एक दुईवटा, तर कलिलो रहेछ हौ, अलिक नपक्ने रहेछ।
कहिले होला नि।
नचिनेको मान्छे रहेछ बारा। कस्तो खाले मान्छे हो, नबोलिहिँड्छ हौ।
ए बग्दा हुन्छ हौ तपाईँले। अहिले चाहिँ साथीहरू हामी जुन दुःख काम भएको घरमा आइपुगिसकेको छौँ। यहाँ पाल कटेर देखिसक्नु भएको छ घर यतापट्टि। यहाँ मकैबारी अलिकति राम्रो देखेको छैन।
भाका धुलो दया क्षमा ममता सन्तोष जान्दैन त्यो इन्द्रै बिन्ती गरो झुकेर त्यो पदमा त्यो बिन्ती मान्दैन त्यो थुप्रोमा उभिने मिठो र नमिठो छुट्याएर छान्दैन त्यो आयो टप्प टिप्रो लगो मिठो पिरो टारेर टार्दैन त्यो। जन्म 2001 साल 6 साल 1 महिना 10 गते, स्वर्गीय 82 4 6 गते स्वर्गीय देवकुमारी लिम्बू। सङ्खुवासभा जिल्ला प्रदेशसभा नगरपालिका वार्ड नम्बर 9 निवासी नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टीको शुभचिन्तक स्वर्गीय देवकुमारी लिम्बूको मिति 82 4 4 महिना 6 गते भएको दुःखद निधन। नेपाल कम्युनिस्ट पार्टी एमाले 9 नौ वडा कमिटी जातिबल एवं मर्माहत भएको छ। उहाँको निधनले पार्टी कर्मठ तथा साहसी नेताको कमी परेको पार्टीको तर्फले सूचित छ। दिवंगत प्रति शान्तिको कामनाका साथ सम्पूर्ण शोकाकुल परिवारजनप्रति श्रीमान भक्तध्वज लिम्बू को छोरी मङ्गलमाया थुलुङ, छोरा बुहारी छोरा बुहारी ताजीमान लिम्बू, मन्जु याङथुम, रामचन्द्र लिम्बू, पूर्ण कुमार लिम्बू, स्वर्गीय रामकुमार लिम्बू, रिता लिम्बू, राजकुमार लिम्बू, प्रतिमा माथेङ, नाति नातिनीहरू सूर्य कुमार थुलुङ, विनायक लिम्बू, राजेश लिम्बू, सुनिता लिम्बू, बिनु लिम्बू, बिनुता शीतल आर्य लिम्बू लगायत सम्पूर्ण शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भनी गहिरो संवेदना प्रकट गर्दछौँ।
वडा कमिटी अध्यक्ष सीताप्रसाद भण्डारी, सचिव सुभान सिंह लिम्बू, इन्चार्ज भरत कार्की।
राई हौ,
लिम्बू।
लिम्बू भन्दैछ त।
उहाँप्रति मैले भन्न त लिम्बू भन्नाले त्यो हार मात्रै लिम्बू हो नि त।
समाते जस्तो गरौँ न, समाते जस्तो गर न।
यतापट्टि बस्नु न, यस्तो अनुहार देखियोस् न।
अब चाहिँ कि एकैचोटि बसेर खिचौँ न,
भयो कि सबैले तिमी अलिक उता बस।
यता बस त, यता
त्यसो गर्ने नि त अब।
होइन होइन।
परतिर अलिकति छुएको जस्तो हौ त, परतिर अलिक यहाँ त त्यहाँ गरेर पो यहाँ आउने त होइन। अलि परतिर जानु नि सबैजना।
जाँडेको
मकरजङको छोरा हर्कबहादुरको छोरा
हामी काजीमान लिम्बू, सन्तान लिम्बू।
खनेको
आमाको त हामीले
छन् इम्बिलिमेन कोसमाङमे छानबाल्ला आसेन ला खिम्बे लाङ याङसे हर्कबहादुर बुक्सा कान्छा जेठा खनेको ना नेन्चिन कोले नालिमु कोसे मेनी खम्याङ कोटे अलप चाम्मा चाम्मा नेतुम्बे खम्याङ अलप थेमी खम्बेको तेला सवायाङारे कुन्चिमा तेला आदम मासुला अरे खाङ्ग यल्लिवा खान इसिक आङ्गेको चोक्ना मेनी अल्ला आङ्गे एयु थे आङ्गे थे सेवा चला सेवा सलाम पूजा आजा मेनी भ्यासाङ्गा चमन नाक्तिम्बे खुसुम्बे खुसुम्बे
होइन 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 होइन।
कुटुम्ब गाल्न हो क्या यता अनि आफ्नो परिवार त यता हुँदैन।
आइन थोको आदाङ बसे ए सपा लिम्पा
होइन, जसो भने सुबानीकै हो। म त्यो म माने।
हामीलाई फेरि बाटो
हामीलाई केटाकेटीलाई दिँदा हुन्छ होला।
झन्डै मैले पहिला नमस्ते गरेछु, उता उहाँबाट गर्दै आउँदै रहेछ।
विशेष जम्मा गरौँ भने हुन्न हुने थियो। अब म
छोरा भन्दाखेरि बाहिर।